हेलो नमस्ते साथीहरु, सबैजनालाई आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दैछु। म चाहिँ अलिकति बिजी छु, हजुरहरू पनि बिजी हुनुहुन्छ होला हैन। के छ र जिन्दगीमा बिजी हुनुपर्छ। बिजी भएर, धेरै बिजी भएर फेरि मेरो भिडियो हेर्न बिर्सिनु होला, मेरो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला जति बिजी भए पनि हैन। सबैजना साथीहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। भिडियो हेर्नुहोला, मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ साथीहरू जोडिनु होला। मलाई कति साथीहरूले छोडेर जानुभएको छ, छोडेर चाहिँ नजानु होला साथीहरू। मैले welcome गर्न नपाउँदै कतिजना साथीहरू चाहिँ छोडेरै जानुहुँदो रहेछ। किन पो हो यस्तो गर्नुहुन्छ, यस्तो गर्नु भएन साथीहरू। सपोर्ट गर्नु छ भने मनदेखि गर्नु पर्यो, होइन भने नगर्नु पर्यो। यस्तो त गर्नु भएन साथीहरू है। यहाँ हेर्नुहोस् है, आज चाहिँ मैले के लिएर आएको छु भने खुर्सानीको अचार। भिनाजुले खुर्सानीको अचार बनाउनलाई खुर्सानी काट्दै हुनुहुन्छ। बिहान बिहान उठेर धमाधम काट्दै हुनुहुन्थ्यो है। अनि मैले चाहिँ बेलुकाखेर भिनाले चाहिँ यसरी अचार काट्नुहुन्छ अरे, खुर्सानी काट्दै हुनुहुन्छ है। मैले चाहिँ अचार बनाउनलाई यहाँ रेडी गर्दैछु। बेलुकाखेर भिनाले बिहान काट्नु भएको थियो, मैले चाहिँ बेलुका। सामानहरू हेर्नु है साथीहरू, त्यो लेमनको जुस हो, अनि पिसेको अदुवा, काटेको अदुवा, अनि काटेको लसुन, मरौटी, पिसेको लसुन छ है साथीहरू। तोरीको तेल तताएर ठिक्क पारेको छु। तोरीको तेल चाहिँ एकदम मोस्ट चाहिन्छ है, सेतो तेलभन्दा तोरीको तेल राम्रो हुन्छ। हल्का मनतातो हुँदाखेरि नै मैले मसला यो लसुनहरू तेलमा राखिसकेको थिएँ कि। यो चाहिँ भुटेको, सबै भुटेर ठिक्क पारेको छु। सबसे धेरै सोप छ, मेथी छ, धनियाँको गेडा, ज्वानोको गेडा, जिराको गेडा अनि मरिच र टिमुरको गेडा मेरो फेभरेट मसला हो नि त। सबै मसला रेडी गरेको छु भुटेर साथीहरू। यसलाई भुटेर धुलो गराउने हो। तोरीको गेडा, यो तोरी पनि भुटेर राखिसकेको छु मैले चाहिँ है। अनि तेलमा चाहिँ मैले मसलाहरू राखिसकेको छु आधी। अब यो पिसेर धुलो मसला राख्न मात्रै बाँकी हो। लेमनको जुस चाहिँ मैले टन्नै निचारेको छु। चिया खाँदैछु, चिया नै खान नपाएर। हेर्नु पिसेर ठिक्क भयो। अब हजुरहरूलाई हल्का मोटो मोटो राख्नु छ भने मोटो राख्दा पनि हुन्छ, मसिनो गर्नु छ भने मैले जस्तो मसिनो गर्दा पनि हुन्छ, जस्तो गर्दा पनि हुन्छ। आफ्नो स्वाद अनुसारको मसला राख्ने हो साथीहरू। मैले चाहिँ मसलाहरू तेलमै मोलिदिएको के, तेलमा मोल्यो भने सजिलो हुन्छ नि त, हात हाल्नु पनि पर्दैन है। सबै मसलाहरू तेलमा मोल्ने। तोरीको तेल चाहिँ मैले टन्नै गरेँ तताएको थिएँ, मजाले खराएको थिएँ। अनि त्यसमा बेसार राख्ने, नुन राख्ने है। के अरे बेसार र नुन चाहिँ अलिकति धेरै नै चाहिन्छ क्या साथीहरू अचार बनाउनुको लागि। मैले पनि फर्स्ट टाइम बनाउँदै हो साथीहरू अचार है, बनाएको छु फर्स्ट टाइम नै। हजुरहरू पनि फर्स्ट टाइम ट्राई गर्नु होला। मेरो चाहिँ अब कौसी खेतीमा भएको खुर्सानी हो, बारी सारी छैन साथीहरू है। त्यही हो, सबै मसला एड गर्दै थिएँ मैले चाहिँ। पहिला सुरुमा थोरै एड गरिदिएको, पछि चाहिँ फेरि सबै मसला राखेकै पुग्दैन भनेर। अनि सबै तेलमा मोल्यो भने सजिलो हुन्छ है साथीहरू, तेलमै मोल्नुपर्छ अचार चाहिँ। मजाले तेल तताउने अनि तेलमै मोल्ने। एउटा हातले भिडियो गर्ने, एउटा हातले अचार बनाउने गरेको थिएँ नि त साथीहरू। अनि त्यही भएर अलिकति अलिकति नराम्रो आउन सक्छ, अनि रातिमा भएर पनि अलिकति नराम्रो आउन सक्छ। तर मसलाको कलर चाहिँ खतरा आएको थियो क्या साथीहरू। म सबै मसला राख्दै है, कलर चाहिँ खतरा आएको थियो। अनि राति भएर अनि क्यामेरामा चाहिँ अलि राम्रो आएको छैन कि कलर चाहिँ। त्यही पनि हेर्नु होला, इन्जोय गर्नु होला, अचार बनाउनु सिक्नु होला। मैले चाहिँ सिकाएको होइन साथीहरू, आफूले बनाएको अचारको रेसिपी सेयर गरेको, फर्स्ट टाइम बनाएको। घरमा फलेको खुर्सानी धेरै थियो अनि त्यही भएर सेयर गरेँ। फर्स्ट टाइम बनाएर नुन मसला बेसार सबै एड गरिसकेँ साथीहरू। हेर्नु है, मैले नुन पनि राखिसकेँ। नुन चाहिँ मैले टन्नै राखेको छु है धेरै, किनकि अमिलो अचारको लागि अलि धेरै नुन चाहिन्छ नि त, त्यही भएर धेरै नुन राखेको छु मैले चाहिँ है। मसलाहरू मोल्दैछु, काटेको लसुन पनि राखेको छु। अनि ग्रेभीको लागि हो कि मैले पिसेको लसुन राखेको। लसुन अदुवा राख्यो भने एकदम मिठो स्वाद आउँछ क्या साथीहरू। मेरो चाहिँ फेभरेट मसला नै हो कि, खै किन पो जेमा पनि लसुन अदुवा धनियाँ टिमुर हाल्ने बानी छ क्या मेरो चाहिँ। अनि त्यही भएर म चाहिँ एड गर्छु सबै चिजहरू। हजुरहरू पनि आफ्नो फेभरेट फेभरेट मसला राखेर अचार बनाउनु होला। मैले पनि घरमा जे जे थियो त्यही त्यही राखेर बनाएको छु। अझै यहाँ धेरै मसलाहरू छुटेको छ। हजुरहरूले तोरीको दाल अनि त्यो के अरे कलौँची किन नराखेको भन्नु होला, मसँग थिएन त्यही भएर नराखेको। निम्बु पनि राखिसकेँ मैले जुस है, निम्बुको जुस राख्छन् कि नै मलाई थाहा छैन, तर मैले चाहिँ यहाँ राखिदिएँ है। भिनाहरूले दिले किन राखेको भन्दै हुन्थ्यो, मैले चाहिँ राखिदिएँ। फर्स्ट टाइम बनाएको थाहै छैन कसरी बनाउने भनेर है। आफूलाई जे जे आयो त्यसरी नै बनाएँ मैले, जसरी बनाएको थिएँ मैले त्यसरी नै सेयर गरेछु। मैले यहाँ स्पेसल केही गरेको छैन, मैले जसरी बनाएँ त्यसरी सेयर गरेँ। एउटा खनाइसकेको कि साथीहरू यो मसला चाहिँ मैले किन एउटा हातले मात्रै मिलेन नि त देखाउन, त्यही भएर खनाएर फेरि भिडियो रेकर्ड गरेको क्या मैले चाहिँ। लसुन अदुवा मसलाहरू सबै तेलमा मोलेर अनि खुर्सानीमा मोलेको यसरी। यसमा चाहिँ मसला अलिक कम कम जस्तो देख्नु होला साथीहरू, हजुरहरूलाई चाहिँ धेरै मसला मनपर्छ भने धेरै मसला राख्दा पनि हुन्छ है। मेरो मसला चाहिँ अलिक थोरै नै भएको थियो, तर मैले यत्तिकै होस् भनेर अनि यतिमै राखिदिएको के, राति भइसकेको थियो। अनि फेरि मसला बनाऊ भुट झ्याउ हुन्छ नि त, अनि त्यही भएर मैले यतिमै मोलिदिएको, यतिमै प्याक गरिदिएको सिसीमा। एक बाटा भएको थियो साथीहरू, हेर्नु न कौसी बारीमा गमलामा फलाएको खुर्सानी यति धेरै हुनु भनेको त मेरो लागि धेरैको धेरै नै खुसीको कुरा हो। हजुरहरूलाई चाहिँ के लाग्छ, कस्तो लाग्छ मलाई थाहा भएन, मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो आफूले मेहनत गरेर फलाएको गमलामा फलाएको खुर्सानी पनि यति धेरै है। मैले चाहिँ एकदमै धेरै क्वान्टिटीमा बनाएको थिएँ, हजुरहरूले चाहिँ थोरै क्वान्टिटीमा पनि बनाएर राख्न सक्नुहुन्छ सिसीमा होइन, मनपर्छ भने। मैले पनि फर्स्ट टाइम नै बनाउँदैछु यो अचार चाहिँ, खाएको चाहिँ धेरै पटक छु तर बनाएको चाहिँ छैन कि, अनि त्यही भएर मैले पनि बनाइहालेँ, बनाएर राखेँ घरमा। यसपालि धेरै भेराइटी खुर्सानीको अचारहरू अरू अरू अचारहरू बनाएर राखेको छु। मैले चाहिँ अचार बनाउँदाखेरि जहिले पनि राति हुन्छ कि, आफूको अचार बनाउँदाखेरि पनि राति नै भएको थियो है, खुर्सानीको अचार बनाउँदा पनि राति नै भयो क्या। अनि राति नै त्यही पनि बनाइहालौँ भनेर बनाइहालेँ, अनि त्यसपछि हजुरहरूलाई पनि सेयर गरिहालेँ है साथीहरू। यो चाहिँ फाइनल लुक हो, फाइनल लुक हेर्नुहोस् सिसामा प्याक गर्दा कस्तो हुन्छ। धेरै समयको राख्नु छ भने साथीहरू सिसीमा राख्नु होला, थोरै समयको लागि राख्नु छ भने प्लास्टिकै बट्टामा राख्दा पनि केही हुन्न, तर अचारहरू चाहिँ सिसीमा राख्दा धेरै राम्रो हुन्छ है। मसँग चाहिँ एउटा सिसी थियो अनि ठ्याक्क सिसी पनि भेटाइहालेँ अनि सिसीमा प्याक गरिहालेँ। यो चाहिँ प्लास्टिकको बट्टा हो, प्लास्टिक बट्टामा थोरै राखेको छु मैले चाहिँ, च्याप्पी च्याप्पी राखेको छु कि, हल्का गरिराखेको छैन क्या, पुरै च्यापेर राखेको छु क्या खुर्सानी। अनि त्यही भएर दुइटामा अटाइहाल्यो, हल्का अलिक धेरै च्यापेर राखेपछि अट्छ नि त। अचारलाई चाहिँ च्याप्छन् नै, मैले खुर्सानीको अचारलाई चाहिँ च्यापिदिएँ है। यही हो साथीहरू, हजुरहरू पनि इन्जोय गर्नुहोला मेरो भिडियो हेरेर, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला साथीहरू। मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। जतिजना साथीहरूले मलाई सपोर्ट गर्नुभएको छ धेरै धेरै माया, हजुरहरूलाई पनि धेरै धेरै सपोर्ट छ साथीहरू। मेरो यही हो अचार।